बलेन सरकारका कदम अलोकतान्त्रिक, सर्वसत्तावादतर्फ उन्मुख भन्दै आपत्ति। बालेन्द्र शाह नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सरकारका पछिल्ला गतिविधिहरूले नेपालको लोकतान्त्रिक अभ्यासमाथि गम्भीर प्रश्न उठाएको भन्दै नागरिक समाजबाट कडा प्रतिक्रिया आएको छ। सोमबार 28 जना नागरिक अगुवा, बुद्धिजीवी र अधिकार कर्मीहरूले संयुक्त विज्ञप्ति जारी गर्दै सरकारलाई हैकमी शैली तुरुन्त रोक्न आग्रह गरेका छन्। झण्डै 2/3 बहुमतको बलमा रहेको सरकारले संसद अधिवेशन स्थगित गरी अध्यादेश मार्फत शासन सञ्चालन गर्न थालेको कदमलाई उनीहरूले संघीय प्रणाली र लोकतान्त्रिक मूल्य विरुद्धको अभ्यास बताएका छन्। संवैधानिक तथा प्रतिपक्षी दलहरूले समेत संसद छल्ने प्रवृत्तिको विधायिकाको भूमिका कमजोर बनाएको र सरकारको जवाफदेहिता घटाएको भन्दै आलोचना गरेका छन्। विज्ञप्तिमा विशेष गरी भूमिहीन तथा सुकुम्बासीप्रति सरकारको व्यवहारप्रति गम्भीर आपत्ति जनाइएको छ। हुकुमबासीलाई कानुनी दायरामा ल्याउने नाममा बस्तीहरूमा गरिएको बलपूर्वक हटाई अमानवीय भएको उल्लेख गर्दै लगत प्रमाणीकरण र वैकल्पिक आवासको व्यवस्था नगरी सेना समेत परिचालन गर्नु मानव अधिकार उल्लङ्घन भएको बताइएको छ। बस्ती उजाडिँदा दुईजनाले आत्महत्या गरिसकेको, गर्भवती तथा सुत्केरी असुरक्षित अवस्थामा रहेको र बालबालिका शिक्षाबाट वञ्चित भएको दावी गरिएको छ। नागरिक अगुवाले संविधानले सुनिश्चित गरेको आवास, भूमि र सामाजिक न्याय सम्बन्धी अधिकारमाथि सरकारको कदम ठाडो प्रहार भएको बताएका छन्। उनीहरूले सुकुम्बासीको तथ्याङ्क सङ्कलन र पुनर्वास सुनिश्चित नगरी बस्ती हटाउनु गैर संवैधानिक भएको ठहर गरेका छन्। त्यस्तै रातिको समयमा सुरक्षाकर्मी परिचालन, सीसीटीभी निगरानी र पत्रकारलाई प्रवेश निषेध जस्ता कार्यप्रति पनि गम्भीर असन्तोष व्यक्त गरिएको छ। विस्थापितहरूको अवस्था सार्वजनिक गर्न खोज्ने पत्रकारलाई तस्बिर तथा भिडियो मेटाउन लगाउनु अभिव्यक्ति स्वतन्त्रता र सूचनाको अधिकारमाथिको प्रत्यक्ष आक्रमण भएको उनीहरूको भनाइ छ। सरकारमाथि सामाजिक सञ्जाल मार्फत आलोचनाहरूलाई लक्षित गर्दै नियोजित रूपमा द्वेष फैलाएको आरोप समेत लगाइएको छ। यस्तो प्रवृत्ति तुरुन्त रोक्न माग गरिएको छ। संसद अधिवेशन आह्वान भइसकेपछि त्यसलाई स्थगित गरेर अध्यादेश ल्याउने कदमलाई नागरिक अगुवाहरूले संविधानवादको अवज्ञाको संज्ञा दिएका छन्। 2/3 बहुमत हुँदाहुँदै संसदमा खुल्ला बहस नगरी अध्यादेश मार्फत कानुन ल्याउनु संसदीय मर्यादा विपरीत भएको उनीहरूको ठहर छ। उनीहरूले तत्काल संसद अधिवेशन सञ्चालन गरी विधेयक मार्फत कानुन निर्माण गर्न आग्रह गरेका छन्। यसका साथै विद्यार्थी संगठन, ट्रेड युनियन लगायतका पेसागत संस्थामाथि प्रतिबन्ध लगाउने तयारीप्रति पनि गम्भीर चिन्ता व्यक्त गरिएको छ। यस्तो कदमले विचार, अभिव्यक्ति र संगठन स्वतन्त्रताको संवैधानिक हक कुण्ठित गर्ने उनीहरूको भनाइ छ। विश्वविद्यालयमा अध्यादेश मार्फत पदाधिकारीहरूलाई एकै पटक हटाउने निर्णयलाई प्राज्ञिक स्वतन्त्रतामाथिको हस्तक्षेप भन्दै यसको तुलना राणाकालीन अभ्याससँग गरिएको छ। यसले विश्वविद्यालयहरूमा राजनीतिक नियन्त्रण बढाउने खतरा रहेको उनीहरूले चेतावनी दिएका छन्। उनीहरूले चेतावनी दिएका छन् कि न्यायालयमा हस्तक्षेपको प्रयास तथा प्रदेश र स्थानीय तहको अधिकार क्षेत्रमा संघीय सरकारको बढ्दो हस्तक्षेपप्रति पनि उनीहरूको गम्भीर ध्यानाकर्षण गराएका छन्।
प्रकृतिसँगै बसेर स्वाद र आराम दुवै चाहनेका लागि दमक चोकबाट 1 किलोमिटर पूर्व रतुवा पुल तर्ने बित्तिकै हाइवेसँगै जोडिएको रिभर भ्यू रिसोर्ट, एसी जडित डिलक्स रुमहरू, डबल र सिङ्गल बेडको सुविधा, रुममै 24 घण्टा सर्भिस, स्वादिष्ट र अर्ग्यानिक खाना, चिसो पेय पदार्थ र रमणीय दृश्यसँगै पारिवारिक वातावरण। आजै आउनुहोस् रिभर भ्यू रिसोर्ट, आराम, स्वाद र दृश्यको सही सङ्गम। सम्पर्क 9852670128, 9808198086।